बजार सुहाउँदो दक्ष जनशक्ति तयार पारी क्षमतामूलक रोजगारीका अवसर सिर्जना तथा पहुँच विस्तार गर्ने गरी इभेन्ट 2 परियोजनाका लागि विश्व बैंकले 6 करोड अमेरिकी डलर ऋण स्वीकृत गरेको हो। नेपालको श्रम बजारमा वर्षेनी 4,50,000 देखि 5 लाख युवाले प्रवेश गर्ने गरेका र तीमध्ये अधिक सिपविहीन हुने गरेकाले बैंकले उक्त तालिम श्रम बजार र युवाबीच मध्यस्थ बन्न सक्ने विश्वास लिएको छ। दोस्रो चरणको इभेन्ट परियोजना श्रम बजारमा प्रवेश गर्ने युवाहरूका लागि पूर्व रोजगारीका लागि आवश्यक सिप विकासमा सारथी बन्ने बैंकको विश्वास छ। बेरोजगारी र अनौपचारिक रोजगारीको अन्त्य तथा सिपयुक्त शिक्षाको प्रवर्धनमा उक्त ऋण सहायता नेपालका निम्ति फलदायी हुने विश्व बैंकले विज्ञप्ति मार्फत जानकारी दिएको छ। दोस्रो चरणको इभेन्टले नेपालका विभिन्न क्षेत्रका लागि आवश्यक जनशक्तिलाई प्राविधिक सिप प्रदान गर्ने उद्देश्य लिएको छ। संस्थागत र व्यक्तिगत तहमा परियोजनाले तालिम प्रदान गर्नेछ। प्राविधिक सिप तथा तालिमको गुणस्तर वृद्धि गर्ने, पछाडि परेका वर्ग तथा समुदायलाई सहयोग गर्ने जस्ता परियोजनाका उद्देश्यहरू रहेका छन्।